जिन्दगीमा पैसा कमाउन नसके लास्ट रिग्रेट भइरहेको छ मलाई चाहिँ। अब चाहिँ के भन्छ अरे, के गर्नु, अब सबै कुरा सकिसक्यो है। अनि यसो रोकेर के भन्छ अरे यो पहाड हेरौँ भनेर आएको है। डेन्जर पहाड छ, यस्तो बबाल पहाड छ यहाँनिर। को कसले मेरो युट्युब च्यानल गएर सर्च गरेको छैन, भिजिट गरेको छैन, कृपया मेरो चाहिँ युट्युब च्यानल गएर भिजिट गरिदिनु होला होइन। त्यसमा गएर चाहिँ पनि लाइक अनि सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नभुलिदिनु होला है त। अब म अहिले चाहिँ पाल्पाको राम्दी पुलनिर छु है। सायद मैले फर्स्ट टाइम होला लाइफमै सबभन्दा पहिला चाहिँ सानोमा देखेको चाहिँ सबभन्दा अर्को पुल चाहिँ यही हो है। मलाई फेरि बाँदरले खाइ के अरे तर्साउन हालिरहेको छ यहाँ चाहिँ। यो चाहिँ एकदम बबाल डेन्जर पुल छ। अब यो सायद कति वर्ष पुरानो भयो होला सायद यो है। यसको माथिको स्ट्रक्चरहरू बबाल दामी छ है। तलपट्टि काली गण्डकी छ। अब यसको बदलामा अब सेम स्ट्रक्चर भएको पुल चाहिँ यतापट्टि यो पारिपट्टि छ नि, यो बनाउँदैछ। किनभने यो अब धेरै पुरानो भएर होला सायद है। योभन्दा सेम एउटै स्ट्रक्चरको पुल बनाउँदैछ माथि माथि है। अनि यो हाम्रो काली गण्डकी नदी भइहाल्यो यहाँ चाहिँ। अनि यहाँ चाहिँ अति बाँदरहरू छ यार, बाँदरले मेरो मोबाइल खोसेर लैदिने कि भनेर डर लागिरहेको छ मलाई चाहिँ। अनि यो हाम्रो काली गण्डकी नदी भइहाल्यो। ओ माथि माथि चाहिँ जाल हान्दैछ अङ्कलहरूले दाइहरूले यहाँ माथिपट्टि। अनि यो पछाडि तलतिरपट्टि त मसान घाट नै रहेछ नि त यार। तलतिर त के भन्छ अरे लासहरू जलाइरहेको छ त्यहाँ चाहिँ। सो त्यो यो बबाल मजा आउँछ यो पुलमा चाहिँ। मान्छेहरू लगभग आइसकिसकेपछि यहाँनिर चाहिँ स्टे गरिहाल्छ मान्छेहरू चाहिँ है। यो चाहिँ एउटा के भन्छ अरे घुम्ने लायकको ठाउँ छ क्या यो पनि। किन छ भन्यो भने यो पछाडिको भ्यूलाई हेऱ्यो भने एकदम बबाल दामी देखिन्छ है। मेरो सानो सानो डोरिसकेको छ, पारी पारी मन्दिर टन्ने बनाइरहेको छ। अब म चाहिँ यो साइडको मेरो लेफ्ट साइडको भिडियो चाहिँ म बनाइनँ, किनभने यतापट्टि त्यो घाट भएको र मान्छेहरू के के चलाइरहेको छ कि। सो त्यही भएर म यतापट्टि देखाइनँ है। एकचोटि सर यो सिनेमेटिक भ्यूमा चाहिँ हेर्न पाए चाहिँ मजा हुन्थ्यो है। म चाहिँ देखाउँछु है त एकचोटि सट्ट। चाहिँ के भन्छ दाइहरूलाई वेल्डिङ गरिरहनु भएको छ, माथि पुल बनाउँदै हुन्छ माथिपट्टि। लास्ट डर लाग्छ होला है माथि गएर काम गर्न पनि। लास्ट बाँदर रहेछ यहाँ चाहिँ यार। ऊ माथि माथि गएर बसिरहेछ, डरै छ नि यार यहाँबाट। तल चाहिँ यस्तो छ है भ्यू चाहिँ। यसको चाहिँ माथिपट्टि चाहिँ यसरी काम गरिरहेको। यहाँ चाहिँ म स्याङ्जा छ होइन, पोखरा जाने बाटोनिर। सायद त्यो माथि मन्दिर रहेछ एउटा, त्यो मन्दिरलाई टारेर लामो ब्रिज बनाएको यहाँ चाहिँ। अनि त्यसपछि जस पोखरा जाने टाइममा चाहिँ हामी चाहिँ यहाँनिर बसेर चाहिँ एकछिन टक्क रेस्ट गर्न सकिन्छ यो पछाडिपट्टि है। यता चाहिँ यो बबाल दामी देखिरहेको छ पछाडिपट्टिको ब्याकग्राउन्ड चाहिँ। अनि खतरा पहाड रहेछ यतापट्टि चाहिँ। यो मेरो हेलमेट सट्टै तलतिर खस्ला र आपत पर्ला। म चाहिँ एकचोटि टक्क पारी पुल पारी गरेर आउँछु है त।
नआएको हातहरू।
त्यो कुस्मातिर भएको के भन्छ अरे एकदम हाइएस्ट झलुङ्गे पुल छ नि, सायद यो पनि त्यत्तिकै हाइटमा छ जस्तो लाग्छ है। यहाँ चाहिँ डेन्जर डेन्जर पहाड छ पछाडिपट्टि चाहिँ। जस यहाँ आइसकेपछि मान्छेहरू यति चाहिँ घुमेन अन्तखेरि पोखराको मजै आउँदैन नि त। सो त्यही हो होइन। अब यो झलुङ्गे पुलले जति पीडा बोकिरहेको नि त्योभन्दा बढी मैले पीडा बोकिरहेको होइन। अनि हाइटसँग प्रब्लम हुने मान्छेहरूलाई त लास्ट डर लाग्छ होला। यो पछाडिपट्टि गाउँ चाहिँ एकदम बबाल दामी रहेछ। यो पछाडिपट्टि गाउँहरू छ नि, दामी गाउँ देखिरहेको छ यहाँ चाहिँ। म चाहिँ एकचोटि ठक्क बिचमा जान्छु होइन। बिचमा ऊ तल तल त घाँस काटिरहेको मान्छेले त हो। यसको ठ्याक्कै ब्रिजको तलपट्टि आन्टीहरूले टक्क घाँस काटिरहेको रहेछ। यो बर्खाको बेलामा खोला हेऱ्यो भने त मान्छेको सातो जान्छ होला। मलाई लाग्छ कुस्माको त्यो हाइएस्ट पुलहरू छ नि, म त त्यहाँ सबै पुलहरू गएको जान चाहिँ त्योभन्दा मलाई डेन्जर पुल लाग्छ कि यो चाहिँ अलि हाइटमै भयो जस्तो लाग्छ कि। एकचोटि बिचमा गएर हेरिदिइहालौँ न होइन। अहिले चाहिँ मेरो के भन्छ अरे स्पेसल्ली त्यो चाहिँ हेलमेटको हुन्छ नि त, यो म देखाइहाल्छु नि त। हेलमेटमा यो मोबाइल अड्काउने चाहिँ छैन कि मेरो चाहिँ, कहाँ खस्यो खस्यो कहाँ खस्यो खस्यो है। अब गरिब भइएछ, पैसाको के अरे।
लास्ट गरिब भएपछि त्यही भएर यति पनि किन्न सकेको छैन। त्यही भएर मैले चाहिँ यसरी मोटो भ्लगको बाटोहरूको भिडियो बनाउन चाहिँ पाइरहेको छैन कि, लास्ट भिखारी भइरहेको छ म चाहिँ अहिले चाहिँ। गोजीमा यार 1 रुपियाँ दाम छैन मेरो गोजीमा चाहिँ होइन। त्यही हो होइन, फेरि 1 रुपियाँ दाम छैन कसरी घुमेला भन्ला, तर लास्ट गरिब भइएछ यार, लास्ट गरिब भएपछि सबले हेपिरहेको मलाई चाहिँ लास्ट दुःख। ओ जिन्दगीमा न त पैसा कमाउन सकियो, न त युट्युबबाट केही गर्न सकियो, केही गर्न सकिरहेको छैन अहिलेसम्म पनि। मेरो अब कामै केही छैन खासै। पहिला पहिला त अलिअलि पैसा हुन्थ्यो, डुलिन्थ्यो, खाइन्थ्यो है। अहिले चाहिँ काम दाम केही छैन, अब काम गरेको पनि पैसा नि छैन होइन। सो त्यही भएर यस्तो के भन्छ अरे, बेरोजगार भइएको छ, बेरोजगार। ऊ पछाडिपट्टिको उहाँसम्म पुग्ने म ट्राई चाहिँ गरिरहेको छु, तर म लास्ट इयर जान चाहिँ गएको थिएँ, मान्छेहरू अति धेरै थियो क्या यहाँ चाहिँ। लास्ट चिसो मौसम छ यार, अति चिसो छ। जे होस् यहाँसम्म आइदिएछ, पारिसम्म पुग्दिउँ न है। मलाई चाहिँ यो पुल चाहिँ लेटेस्ट बनेको है, लगभग 3-4 वर्षको समथिङ कति भयो है। म चाहिँ कति 2002मा चाहिँ म फर्स्ट टाइम यो ब्रिजमा आएको थिएँ नि त, फर्स्टमा पोखरा आउँदाखेरि। त्यसपछि अहिले आइरहेको छु 24मा। दामी दामी खेत छ कि यहाँ अगाडिपट्टि छ नि त, कस्तो दामी खेतहरू यहाँ। आधी खेत त सबै बाँझै भइसकेको छ यहाँ चाहिँ। अनि यहाँको खेत चाहिँ एकदम बवाल बवाल दामी छ। मान्छेहरू यो पारीको भिर छ नि, पारीको भिरमा चाहिँ यहाँ, अनि यहाँ तल तल चाहिँ यसो स्थिति सिधै तल चाहिँ आन्टीहरूले घाँस काटिरहनु भएको छ। ओ त्यही हो। अब म चाहिँ आज चाहिँ मैले स्पेसल के हुन्छ भने म बिचबिचको बाटोमा रोक्छु, अनि त्यसपछि त्यो बिचबिचको बाटोहरूको भिडियो देखाइहाल्छु कि कस्तो छ भनेर चाहिँ। त्यही हो, जसले मलाई हेरिदिन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला होइन। जसले मलाई फेसबुकबाट हेरेको छ एकचोटि गएर युट्युब मेरो च्यानलमा गएर चाहिँ हेरेर हेरिदिनु होला है। अब म चाहिँ यहाँबाट फर्किदिएको, कति टाढा टाढा पुग्नु यार, एक्लै एक्लै वाक्क दिक्क भइसक्यो है, एक्लै कति उहाँ परसम्म पुग्नु। म यहाँबाट फर्किएँ। जसले पनि यो मेरो भिडियो हेरेको छ नि फेसबुकतिरबाट लाइक अनि फलो अनि सेयर गर्नु होला। अनि त्यसपछि टक्क गएर के हुन्छ अरे युट्युबतिर एक सर्च हान्नु होला, किनभने यार लास्ट म बेरोजगारी प्लस भिखारी भइसकेँ है, 1 रुपियाँ पैसा छैन भन्ने त्यो के अरे म लास्ट भिखारी भइसकेँ। न त युट्युबबाट पैसा आउँछ न त फेसबुकबाट पैसा आउँछ। काम भिडियो त हाले हालै हुन्छु तर कसैले हेर्दैन, त्यो ठिकै छ। अब को कसले मेरो युट्युब च्यानल गएर सर्च गरेको छैन, भिजिट गरेको छैन, कृपया मेरो चाहिँ युट्युब च्यानल गएर भिजिट गरिदिनु होला होइन। त्यसमा गएर चाहिँ पनि लाइक अनि सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुलिदिनु होला है त। अब म चाहिँ यहाँबाट निक्लिन्छु, एकचोटि माथि नै सर्फेसको बाटोकै भिडियो बनाउँछु, अनि त्यसपछि यो पछाडिपट्टि छ नि त ऊ माथि अरू त्यसको भिडियो बनाउँछु, अनि म त्यसपछि फेरि लाग्छु है त। म चाहिँ फाइनली यहाँ आइसकेको छु। मेरो पछाडि यो के भन्छ फ्ल्याग पनि ओल्ड भइसकेको रहेछ क्या। अब म चाहिँ बाटोमा निक्लिन लागिरहेको छु होइन, के गर्नु हो, जता गए पनि एक्लै केटाहरू। यो हाम्रो बुटोलतिर आउने बाटो भइहाल्यो पाल्पा तानसेनतिरबाट, अनि यता हामी पोखरा जाने बाटो हो। यसको ठ्याक्कै ठ्याक्कै पछाडिपट्टि चाहिँ हाम्रो चाहिँ के भन्छ अरे यो स्काई ब्रिज छ क्या यहाँ चाहिँ। लास्ट थके लगाएर मलाई त्यहाँ। अब चाहिँ म यहाँबाट निक्लिएको है, अनि म नेक्स्ट ठाउँमा फेरि अर्को ठाउँमा गएर चाहिँ म फेरि के यस्तो राम्रो ठाउँ भेट्यो भने म भेटा एकै भिडियो गरिहाल्छु है। जस डेन्जर पहाडको पहाड छ, यस्तो बबाल पहाड छ यहाँनिर, साइडमा बबाल पहाड छ। यहाँ थोरै पार्किङ स्पेसहरू छ, यहाँ एउटा होटल बन्दैछ यहाँ चाहिँ, पछाडि त्यहाँनिर टोइलेट छ है। अनि त्यसो को कोनामा ठ्याक्क नास्ता सास्ता किन्ने ठाउँहरू छ। अब म चाहिँ यहाँबाट निक्लेको। यहाँनिर चाहिँ के भन्छ होटलको टोइलेट चाहिँ पैसा कमाइरहेको क्या यहाँ बसेर चाहिँ, त्यस 10 रुपियाँ चार्ज लिन्छ कि यहाँ बसेको। होटल चाहिँ बन्द छ है फेरि। फेरि हाम्रो पोखरातिरको बाटो भइहाल्यो, बुवा बस्ने बस आउँदैछ, म बस पार्किङ स्पेस मजाले छ क्या यहाँको पार्किङ चाहिँ। यहाँ पार्किङहरू चाहिँ मेरो टुरिस्टहरू इन्डियनहरू चाहिँ म्याक्सिमम् आएको भेट्छ कि यहाँ चाहिँ, किनभने पोखरा मुस्ताङ जाने बाटो हुन्छ नि। सो त्यही भएर यो बाटोमा चाहिँ त्यति धेरै मान्छेहरू इन्डियनहरू आइरहेको हुन्छ कि, हामी नेपालीहरू पनि त नर्मल आइरहेको हुन्छ। आज खासै भिडभाड छैन यहाँ चाहिँ, खासै मान्छेहरू छैन र म दुईवटा कार मात्रै भेटिरहेको छु। अघि चाहिँ बबाल मान्छेहरू थियो, गइसक्यो सबै। अनि ठक्कै यहाँ बस्न लागि होइन एउटा के हो चौतार सौतार रहेछ यहाँ चाहिँ। त्यही हो, अब यसको त्यति के कुरा गर्नु, म चाहिँ लास्ट के भन्छ योभन्दा अगाडि पनि यहाँ आएर चाहिँ घुमिसकेर भइसकेको छु, भिडियो पनि बनाएर भइसकेको छु। सो त्यही हो, अब म यहाँबाट चाहिँ निक्लेको है।
म चाहिँ अहिले यहाँ के भन्छ अरे भालु पार्नेर आइरहेको छु। अनि यसो रोकेर के भन्छ अरे यो पहाड हेरौँ भनेर आएको है। माथि चढेको 10 रुपियाँ लाग्छ अरे, खास केही छैन हेरेको केटाहरू। यो पछाडिपट्टिको ब्याकग्राउन्ड देखिरहेको छ नि, यही पहाड हेर्न खोजिरहेको है। यो पहाड जति उच्च छ नि होइन, लाइफमा आफ्नो शिर पनि यति उच्च गराउने केटाहरू पैसा कमाउनु पर्ने रहेछ हेर है। यहाँ चाहिँ सब कुरा जे गर्छ पैसाले गर्छ है। जिन्दगीमा सबभन्दा ठुलो कुरो पैसा। अब केही छैन हेर एउटा, यहाँ माथि केही छैन है, जस्ट त्यो डाँडा छ है, त्यो डाँडाबाट हामीले यो पारिपट्टिको भ्यू हेर्ने हो, त्यसको लागि पनि पैसा चाहिने रहेछ है। अब यहाँ त बिना पैसा केही नहुने रहेछ, बिना पैसा चाहिँ सबले हेर्छ हेर, पैसा छैन भने हेर केटाहरू सबले हेर्छ के, सबले हेर्छ। लास्ट जिन्दगीमा पैसा कमाउन नसके लास्ट रिग्रेट भइरहेको छ मलाई चाहिँ। अब चाहिँ के हुन्छ अरे, के हेर्नु, अब सबै कुरा सकिसक्यो है, के भन्ने यार। अब पहिला पढेर भ्याएर पैसा कमाऊ भन्यो भने पढ्नलाई पैसा हुँदैन है। अब फेरि नपढिकन पनि के हुँदैन, फेरि पैसा हुँदैन। लास्ट तनाव छ जिन्दगी हेर। त्यही हो। अब म चाहिँ त्यसको बारेमा त के कुरा गर्नु है। अब म जस पोखरा आउँदाखेरि बिच बाटो बाटो हुँदैमा के हुन्छ अरे मस्त रमाइलो गर्दै हेर्दै चाहिँ जान मिल्छ है। यहाँबाट छट्ट पछाडिको भ्यू हेर्न सकिन्छ है। यहाँबाट टक्क तलतिर खोला छ, एकदम ठुलो खोला छ। अनि बिचमा एउटा घुम्ने ठाउँ जस्तै बनाइरहेको छ, त्यो चाहिँ हामी पारी पुलबाट जान सकिन्छ। अनि लास्ट आज चाहिँ अति झ्याउ लागिरहेको, त्यही भएर मैले आज कतिको पनि खासै भिडियो बनाइनँ, यहाँ आएर मात्रै बनाइरहेको छु। अनि म एकचोटि सर पारीको गाउँ देखाउन प्रयास गर्थेँ, तर म ऊ पारीदेखि देखाएको भए चाहिँ मजाले देख्न मिल्थ्यो त्यो गाउँहरू चाहिँ। त्यहाँबाट तलतिर चाहिँ गाउँ बबाल दामी गाउँ देखिरहेको छ कि। अनि एउटा पहाडमा होइन के लेखेको छ, भालु पहाड भनेर लेखिरहेको रहेछ है। त्यही हो। अब चाहिँ म यहाँबाट हिँडेको, अब बाटोमा के हुन्छ फेरि देखाइहाल्छु। सम्झिराख।